हेलो गर। Hello everyone, hello, good morning, welcome back to my YouTube channel भन। Hello everyone, hello hello, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा हजुर। अनि के छ खबर? I hope सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै आराम हुनुहुन्छ। हामी चाहिँ आजको भिडियो स्टार्ट गरेका छौँ हाम्रो तोरीको बारीबाट। हेर्नुहोस्, आजको भिडियो स्टार्ट गरिहाल्यो। आमा छोरा यसो सर घुम्न आउँदै थियौँ। ऊ त्यो हामी तोरी हेर्न आउँदैछौँ। छेउछेउमा तोरी चाहिँ राम्रो भएर रहेछ। यता चाहिँ हामीले खारेको बोट हो नि त साथी। आयो, चिलाएको टाउको छ नि, किन चिलायो? अनि त्यही भएर आमा, हजुर। अनि त्यही भएर के अरे, यतिकै हेर्दै आइरहेको थियौँ। अनि भिडियो पनि स्टार्ट गरिहालौँ भनेर आजको भिडियो स्टार्ट गरेँ। आज के हुन्छ, कस्तो हुन्छ, I don't know साथीहरू। अनि मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe पनि गर्न नबिर्सनु होला है त। हजुर, ल हिँड हिँड, जाऊँ ल उता, ल उता जाऊँ हिँड। अन्त हामी आमा छोराले चाहिँ भिडियो आज स्टार्ट गऱ्यौँ। हाम्रो चाहिँ यहाँ तोरीहरू यस्तो भएर चाहिँ यताको तोरी चाहिँ बिच बिचमा छेउछेउमा राम्रो भएको छ, अरू बिचमा चाहिँ हल्का उम्रे छैन। अनि साइड साइडमा फेरि राम्रो भए, अनि बिच बिचमा फेरि त्यस्तै खाली खाली हल्का हल्का भइरहेछ। मसुरी पनि कता कति अलिअलि उम्रिएछ, त्यस्तो साह्रो त्यो उम्रिएको छैन। अनि हाम्रो यताको भिडियो से हेलो गर, हेलो गर। ऐ, यताको भिडियो हेर्नु, हेर बुवाले भिडियो हेर्नुहुन्छ, ठुलो मम्मीले हेर्नुहुन्छ, यता हेर त ठुलो बाबाले हेर्नुहुन्छ, ड्याडीले हेर्नुहुन्छ। त्यही भएर हामीले भिडियो बनाउँदै हिँडेका छौँ भन, सबैजनाले हेर्नु होला भन। केराउ लगाएको यस्तो भएछ, निस्कियो चप्पल। हजुर, केराउ यस्तो भइरह। अनि बिच बिचमा यतातिर अलि राम्रो छैन, नत्र उतातिर र त्यता छेउछेउतिर चाहिँ राम्रो भइरहेछ। आजको भिडियो हामीले यसरी बनायौँ बनायौँ। टोके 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 टोके। ऐ ल यहाँ उभि उभि, ऐ मलाई धौ भयो, उभे। यतिको भइरह, बिचमा हल्का हल्का खाली देखिन्छ, नत्र उता चाहिँ राम्रो छ। के गरेछौ? हाम्रो यहाँको घाँस यी किन यस्तो कालो कालो हो कि रातो रातो कस्तो भएको छ, यस्तो सानो भएको छ। अनि पाला नलाग्ने आलु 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 यहाँ छ हाम्रो। यो पाला नलाग्ने आलु, यो पाला लाग्ने आलु। No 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 वे वटे वटे हट बटे। बुवा भन त, बुवा भन, भन हेलो बुवा भन, बुवा हेलो भन। वटे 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 वटे। टोक्यो मलाई। नो, हुँदैन। गाम पिङमा बसौँ, पिङमा ल बस। ल यसरी अब यी बाख्राको मल सर लगाएर हालिदिनु पर्यो। फुलमा साथीहरू यति नगरेर त हुन्न। अनि पानी पनि लगाइदिनु पर्यो। पानी अस्ति लगाइदिनु भएको थियो, कस्तो भयो फेरि 2 दिन जति भयो क्या, मैले 2-3 दिन जति भयो फुलमा नहेरेको, कस्तो भइरहेछ भनेर। अब चाहिँ गएर आज हेर्छु। यसो टाइम मिलेको बेला टाइम लिन मन लाउँछ, त्यसै फुल्दैन नि त फुलहरू। आफूले गरेपछि जे चिजमा पनि मेहनत गऱ्यो भने त राम्रो हुन्छ, त्यही अनुसारको फल प्राप्ति फुल प्राप्ति गर्ने हो। सो साथीहरू, यो लगेर राखिदिनु पऱ्यो के अरे। अनि पानी पनि लगाइदिन्छु, पानी पनि लाउने भएको छ, सुकेको थियो कि। दिउँसोमा चरक घाम लाग्छ, बिहानमा शीतै शीतसँगैको हुन्छ, गाह्रो छ। मल पनि यो बाख्राको मात्रै त मल हो, कसरी होस् र। त्यो पनि गलेर यस्तो यस्तो भएको छ।
अन्त फुलहरूको अवस्था कस्तो छ हेर्नु त पर्यो। विदाउट मेहनत, स्ट्रगल त nothing is as possible. So पहिला मल लगाइदिनु पर्यो। अनि ल हेर्नुहोस्, मेरो पेटुनिया लुक्स सो डेलिसियस। वा मेरो पेटुनिया, वा यो पनि पिङ्क कलरको रहेछ। वा मलाई कति खुसी लागेछ भनेपछि पुरै छरिदिनु। पेटुनियाहरू यस्तो दामी भइरहेको छ, त्यही भएर पनि मलाई खुसी लागिरहेको छ साथीहरू। यहाँ चाहिँ साग र ऊ थियो कि कडे फुल तिनीहरू, यति भए पनि मल लगाइदिउँ भने अलिअलि भए पनि टक्क हात भइहाल्छ नि त। दामी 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 हेर्नुहोस् मल। यो फुल पो बरु के भयो के भयो, मल धेरै भयो या थोरै भयो। यो फेरि जालीवाला रहेछ, यो फेरि सर्लक्कै कता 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 लाग्छ भनेपछि पुरै छोडिदिउँ। पेटुनिया अर्को यो कलरको पनि छ यहाँ। यो कुन कलरको रहेछ यो फुल हेर्न। यो हेर्नुहोस् त कति राम्रो कलर छ बरे, यो कलर कति राम्रो छ बरे बरे। कस्तो भन्नाले एकदमै मजाले गाँज हालिहाल्ने रहेछ कि। खासमा यो त लाउनु पर्ने उसमा हो, के भन्छ अरे गमलामा के। गमलै नभएर यहाँ त मेरो अर्को आपत पो पऱ्यो त। गमला नभएर पनि ल्याउँदै ल्याएन, अनि गमलामा पनि लाउनु पर्ने हुन्थ्यो, नत्र चट्ट लाएर पेटुनियाभरिमा राई लगाइदिन्छु फुल, त्यसपछि अरूमा देखा जाला। यिनी फुल त पुरै यो त जाली पुरै झाल्ने रहेछ कि। पुरै फुलमा मल नलाइकन त हुनेवाला छैन। यो फुललाई चाहिँ मैले कस्तो हेर्नै लगाएको थिएँ, अब यसले गर्दाखेरि हुन्न कि जस्तो मानिरहेको छु मैले। यस्तो यसको फेरि जरै हाल्ने रहेछ कि जम्मै, त्यही भएर नि यो फुल हेर्न क्या हो कि। यो पेटुनिया फुलेकै छैन, यो झन् पहिला ल्याइदिएको। यो वाला झन् पहिला ल्याएको पुरै सुक्यो कि के भयो के भयो। यो सुरुमा ल्याएको फुल हो, झन् सुक्यो त्यो। अर्को यसलाई यो वाला चाहिँ गाँजै हालेको त्यो हाम्रो नर्मल उहरू ब्लड प्रेसर सुगर के केलाई काम गर्छ भन्ने वाला फुल थियो नि त, त्यस्तैमा कस्तो मिठो कलर हो यो। यो कलरका चाहिँ अलि गाँजिने रहेनछ। यो यहाँ चाहिँ यत्रिको यो मरे जस्तो भइरहेछ बिचरा। अनि अर्को पेटुनिया त्यहाँ छ, अनि त्यो भयो। अर्को यहाँ छ, यो पनि भएको छैन। अनि अर्को यहाँ छ। अनि यहाँ त चिसो छ ऊ त। एउटा यहाँ यो तलबाट ल्याएर लगाएको हुन्छ कि हुन्न गुर्दौली। अब चाहिँ पानी तानिदिन्छु, अनि पानी लगाइदिन्छु। पानी लाउने कार्यक्रम भइरहेछ। पानी भनेको यो फुलमा लगाइदिइरहेको छु अहिले। यस्तो राम्रो भइरहेको छ कि।
हेर्नु त साथी, मेरो फुलहरू, मेरो फुल। अनि अर्को कलरको पेटुनिया हेर्नुहोस् न, दुईवटा कलरको एउटैमा ठ्याक्क त्यो दुईवटा बिचमा त्यस्तो कलर फुल्ने रहेछ, कति राम्रो। सब पानीभरि फेरि एकैछिनमा फेरि पुगे जस्तो। ओ my God, कमिला कमिला कहाँबाट फेरि कमिलै कमिला कमिलै कमिला गयो, कहाँ छ कि यहाँ कमिला? अर्को यस्तो राम्रो भएको छ यो कलरको पेटुनिया, म त के गर्नु र। हेर्नुहोस् न कति राम्रो कलरको भएको छ यो कलरको, वाउ वाउ वाउ। अनि अर्को यो कलरको चाहिँ कस्तो कलरहरू भएको छ र, यो चाहिँ फुले छैन, यो चाहिँ पक्कै पनि येल्लो जस्तो लाग्छ मलाई साथीहरू, एकदमै डिफ्रेन्ट डिफ्रेन्ट कलरको रहेछ कि, अनि त्यो भएर नि मलाई रमाइलो लागिरहेछ। यहाँ फेरि खालि पानी लगाइदिन लाग्छु मैले चाहिँ अहिले। यो चाहिँ येल्लो कलरको जस्तो लागिरहेको, अब बाँकी त्यही मात्रै फुल्न छ, अरू सब फुलिसकेछ, म्याक्सिमम् सब फुलिसक्यो। अब बाँकी भनेको नै त्यही मात्रै हो। यो कलरको यो वाला फुल्न बाँकी छ, त्यो देखाएँ नि मैले हजुरलाई, त्यो चाहिँ येल्लो कलरको जस्तै लागिरहेको मलाई। अनि अस्ति नै चाहिँ के भन्छ यो हेर्नु न, यो पिङ्क कलरको रहेछ कि, कति राम्रो थाहा भएन। यता पिङ्क पिङ्क फेरि सबै एक ठाउँमा परेछ। अनि यो पनि पिङ्क रहेछ फेरि, हेर्नु त, यो पनि फुलिकिन कति राम्री फुलिकिन, किन राम्री भयो कि यसरी तिमी यसरी राम्री हाँगा लाग्ने यति राम्री हुन्छ भन्ने मलाई थाहा थिएन। मैले गरेको इन्भेस्टले कुनै पनि मलाई लस गरेन, लस गर्यो जस्तो आफूलाई फिल पनि भएन, किनभने यति राम्रो फुल्यो भने त मलाई त खुसी लाग्छ नि त। अनि आफूले गरेको के भन्छ अरे मेहनतले त, मेहनतको अगाडि त कति खुसी कति खुसी गरेर छोडिदिनु साथीहरू, यति रमाइलो लागिरह। अब जिन्दगीमा केही गर्न सकिएन भने यसरी फुल लाएर बस्न चाहिँ सकिन्छ। फुल लाएर पानीपुरी चटपटे चाउमिन मोमो पकाएर भए पनि पाल्नु पर्ने अवस्था आयो भने चाहिँ बाँकी छोडेन है, त्यही भन्दै बस्दै गर्ने। यो पनि एउटा राम्रो यो प्लेटफर्म फुलहरूको चाहिँ। कस्तो काँडा भयो के के भयो हेर्नु न। यो पेटुनिया पनि पिङ्क कलरको रहेछ, कति राम्रो। त्यो पनि पिङ्क कलरको। मलाई सबैभन्दा मन परेको त त्यो ल्याभेन्डर कलरको, अनि त्यहाँ त्यो दुईवटा के भन्छ अरे दुईवटा कलर के मिक्स भएको होला त्यो, तिनी दुईवटा मलाई खुब मन पर्यो। यिनी फुपू भरे कता गए, भित्र गए कि गएनन् कि फुपू भँदै एउटा त यस्तो गयो परे। पानी लगाइदिइरहेको छु, त्यहाँ ड्रमबाट पानी आइरहेको छ, ऊ सबै बाहिर गइसकेको छ पानीभरि। यहाँ चाहिँ चिसो चिसो भइरह, चिसो भइरहने भएर नि यसमा चाहिँ अलिकति मल चाहिँ हाल्ने कार्यक्रम त भयो, छुट्यो क्या हो। मेरो चाहिँ साथीहरू one of the favourite colour भनेकै यो पेटुनिया के, हेर्नुहोस् न, लुक्स सो ब्युटिफुल, कस्तो राम्रो। My God my God, हेर्नुहोस् न, सबैभन्दा मन परेको कलर चाहिँ यो हो के, सबैभन्दा मन परेको कलर त्यो। सेकेन्डमा फेरि यो वाला जुन दुईवटा कलर मिक्स भएको, हेर्नु न कति राम्रो छ। आहा, दुईवटा कलर छ यो। अनि यो त फेभरेट नै भइहाल्यो यो वाला चाहिँ। अनि त्यो पनि त्यही हो मिक्स भएको। अब मैले पानी चाहिँ बन्द गरिदिन्छु, अब पुग्यो, अब पानी पुग्यो। त्यो अर्को कलरले चाहिँ हाँगा किन लाएन कि, हाँगा लाएन भन्ने कुरा मात्रै हो। अब बन्द गरिदिन्छु। पानी पनि भयो पास। अब म तल जान्छु। हामी यहाँ भालुबाङमा आएछौँ। भालुबाङमा आएर यहाँ पानीपुरी खान लागेको साथीहरू। अनि हामी जाने हाम्रो बस चाहिँ यही हो। अनि हाम्रो प्यारी बहिनी चाहिँ हेर्नु, म बहिनीलाई पिकअप गर्न आएको। मेरो प्यारी बहिनीलाई को कोले चिन्नुहुन्छ कमेन्ट गर्नु होला। यिनी बहिनी एकदम लजाउँछिन् अनुहार देखेर। पानीपुरी, मैले अघि नै पानीपुरी भने सुन्नु भएन हजुरले। हाँसिरहेको छु। अन्त कोसेलीहरू के के छ अब हेर्नु पऱ्यो टक्क लाएर। सो अब हेर्दैछु म चाहिँ टक्क टक्क लाएर कोसेली। हाम्री आमाले यस्तो टिफिना के पठाइदिएछिन् भन्ने कुरा। ल हेर्नु साथीहरू, ल यहाँ देखिसक्यो नि त, यस्तो प्याक गरिदिनु भएर चाहिँ यस्तो गरेर नि किन कसरी झरोस् बहिनी। र यहाँ छ साथीहरू लोकल भालेको मासु। मासु आयो साथीहरू, मासु प्लास्टिक। अनि यो बोरामा अब यो बहिनी र हाम्री आमाले के के पठाइदिनु भएको छ हेरौँ है त। भगवान्को। अनि के हो यो? ए, यो चाहिँ मौसम, मौसम साथीहरू। अनि यहाँ रहेछ फेरि यो हाम्रो माइतमा फल्ने यति ठुलो लेमन। हेर्नु त कति ठुलो छ, अमिलो छ तर लेमन। यो बोरैभरि हेर कति धेरै ल्याइदिएकी, कति धेरै ल्याइदिएकी। यो चाहिँ बहिनीले लिएर आएकी यति धेरै करेली, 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 करेली लभर को हुनुहुन्छ साथीहरू? यो त हजुरकोतिर के भन्छ? चुच्चे करेली, हाम्रोतिर चाहिँ करेली चाहिँ भन्छ। हजुरकोतिर के भन्छ कमेन्ट गर्नु होला। म चाहिँ यहाँ खनाएँ करेली त मैले यहाँ खनाएँ। करेली प्लस इस्कुस पनि रहेछ। हाम्रो चाहिँ यसलाई इस्कुस भन्छौँ, तपाईँहरूले के भन्नुहुन्छ? इस्कुस मनपर्छ क्या हामीले चाहिँ। हरियोवाला पनि रहेछ इस्कुस त, सेतोवाला पनि रहेछ, कति धेरै। ल हेर्नुहोस् यति ठुलो इस्कुस, हरियो इस्कुस। बाबोइ, यति कोसेली खान पाए के चाहियो? यो पहाडको तरकारीहरू खान पाए यति बेसी चाहिएन। Thank you so much for this कोसेली एभ्रीवानलाई। ल अनि यहाँ चाहिँ कागती छ, यो मौसम रहेछ, यहाँ चाहिँ मासु खानुपर्ने हुन्छ टक्क लाएर, टक्क लाएर। ल साथीहरू, आफ्टर वान मन्थ यस्तो मान्छेहरू हिरो बनेर आइरहेको छन् हाम्रो घरमा। एक महिनापछि, एक महिनापछि हाम्रो भेट भएको छ हाम्रो प्यारी छोरीसँग। ल ऊ दादाले ल्याइदिएर। छ नि, खै दादा, कसले ल्याइदियो? यता हेर त।
ल हेर्नु।